नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। कोरोना भाइरसले सिर्जना गरेको महामारीले विश्व सङ्कटमा रहेको बेला नेपालले पनि नियन्त्रणमा सक्दो प्रयास गरेको छ। एक साताका लागि गरिएको लकडाउन एक साता लम्ब्याइएको छ। चैत्र 18 गते रोकिएको अन्तर्राष्ट्रिय उडान वैशाख 3 सम्म पुर्याइएको छ। कोरोना विरुद्धको अभियानमा चीनबाट अत्यावश्यक सामग्री भित्रिएसँगै चीनसँगको सुरक्षाको चिन्ता केही घटेको छ भने स्वास्थ्य परीक्षणको क्षमता बढेको छ। यस्तै सरकारले भारत या तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा बस्न नमान्ने र लकडाउनको बेला कामै नपरी सडकमा हिँड्नेलाई सङ्क्रमण रोग ऐन बमोजिम कारवाही गर्ने भएको छ। नेपालमा हालसम्म 5 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र त्यसमध्ये 1 जना निको भएका छन् भने 4 जना पनि सामान्य अवस्थामा छन्। आइसोलेसनमा रहेका 3 जनाको मृत्यु भएको छ, तर मृत्युको कारण कोरोना नै हो भन्ने पुष्टि भएको छैन। कोरोनाका कारण अर्थतन्त्रदेखि हुँदा खाने वर्गको दैनिकी नराम्रोसँग प्रभावित भएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। लकडाउनको अवधि बढाउने सरकारको निर्णय, अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध वैशाख 3 सम्म लम्ब्यो, क्वारेन्टाइनमा नबस्नेलाई कारवाही गरिने। ज्वरोको बिरामी फर्काउने अस्पताललाई कारवाही गर्ने सरकारको चेतावनी। चीनसँग खरिद गरिएका सामग्रीमा अनियमितता नभएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। सरकारले चीनबाट ल्यायो 11 प्रकारका 2,85,000 स्वास्थ्य सामग्री। बीपी स्वास्थ्य प्रतिष्ठानबाट पनि कोरोना परीक्षण सुरु। लकडाउनका कारण खाना पकाउने ग्यासको अभाव, उपभोक्तालाई सहज बनाउन आधा ग्यास सिलिन्डर बिक्री गरे पनि पाउन मुस्किल। र कोरोना भाइरसबाट हालसम्म करिब 32,000 को मृत्यु, 7 लाख मानिस संक्रमित।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।